नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म निमेश बन्जाडे। आज सातौं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले गणतन्त्र कार्यान्वयन घोषणा गरेको थियो। यो घोषणापछि राजतन्त्रात्मक मुलुक विधिवत रूपमा गणतान्त्रिक बनेको हो। संविधान सभाले गणतन्त्र कार्यान्वयन घोषणा गरेपछि पूर्व राजा ज्ञानेन्द्र शाह पत्रकार सम्मेलन गरी नारायणहिटी छोड्नु भएको थियो। गणतन्त्र दिवसका अवसरमा सरकारले विशेष कार्यक्रम गर्दैछ। आज यस्तै राष्ट्रपति रामवरण यादवले साँझ चियापान कार्यक्रमको आयोजना गर्नुभएको छ। विद्यालयको पहुँचबाट टाढा रहेका करिब 7,500 बालबालिकालाई विद्यालय ल्याउन रूपन्देहीमा विशेष भर्ना अभियान सुरु गरिएको छ। जिल्ला शिक्षा कार्यालय रूपन्देहीले अघिल्लो महिना गरेको सर्वेक्षण अनुसार जिल्लाका 3 देखि 16 वर्ष उमेर समूहका 7,584 बालबालिका अझै विद्यालय गएका छैनन्। विशेष भर्ना अभियानका क्रममा विद्यालयका शिक्षक, व्यवस्थापन समिति तथा गाउँ शिक्षा समितिका पदाधिकारीहरू घर घरमा गएर बालबालिकालाई विद्यालयमा ल्याइरहेका छन्। गर्मी बढेसँगै नवलपरासीमा झाडा पखाला र भाइरल ज्वरोका बिरामी बढेका छन्। जिल्ला अस्पताल परासीमा बिरामीको चाप बढेपछि ठाउँको अभावमा भुइँमा राखेर उपचार गर्नु परेको छ। पृथ्वीचन्द्र जिल्ला अस्पताल परासीका मेडिकल सुपरिन्टेन्डेन्ट मोहम्मद नुरल होदाले अस्पतालमा दैनिक 150 देखि 200 सम्म बिरामी आउने गरेको जानकारी दिनुभएको छ। जसमध्ये झाडा पखालाका बिरामीसँग पिसाबको संक्रमणले कडा ज्वरो आउने बिरामी तथा दायाँ र बायाँ कोखा दुख्ने बिरामीको संख्या बढी छ। गर्मीबाट प्रभावित भएकाहरू आकस्मिक कक्षमा दैनिक जसो 40 देखि 50 जना आउने गरेको परासी अस्पतालले जनाएको छ। निजी क्लिनिकहरूमा पनि बिरामीको चाप बढेको छ।